नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकबिन, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई र उहाँसँग आज हामी रविन्द्र मिश्रको लम्बिदो हिरासत बसाई र त्यसको साथसाथमा जेठ 15 गतेदेखि जसरी राजसंस्थावादीहरू फेरि आन्दोलनको तयारी गरिराखेका छन् यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब रविन्द्र मिश्रको जुन हिरासत बसाई चाहिँ लम्बिराखेको छ, जसरी म्याद थपिराखिएको छ र अहिले फेरि उहाँ सर्वोच्च अदालतसम्म पनि आइपुग्नु भएको छ, रिट निवेदन लिएर चाहिँ उहाँको श्रीमती चाहिँ सर्वोच्च अदालतमा यो गैर कानुनी भयो भन्ने कोणबाट चाहिँ अहिले सर्वोच्च अदालतमा पनि विषय फेरि विचाराधीन रहेको अवस्था पनि छ। कसरी हेर्नु भएको छ तपाईँले चाहिँ यो रविन्द्र मिश्रको हिरासत बसाई?
यो रविन्द्र मिश्र लगायत चैत्र 15 गतेको तीन कुने घटनालाई आधार बनाएर सरकारले भिन्न राजनीतिक विचार राख्ने शक्तिसँग प्रतिशोधपूर्ण व्यवहार गरेको छ। यो पटक पटक म्याद थप लगायतका जे जति गतिविधिहरू भएका छन् र अहिले राज्यले रविन्द्र मिश्र लगायतका तीन कुने घटनासँग सम्बन्धित व्यक्तित्वहरू भनेर जसलाई गिरफ्तार गरिराखेको छ र निरन्तर म्याद थपिराखेको छ, यो वास्तवमा राज्य विरुद्धको कसुर भनेर मुद्दा लगाएको छ। राज्य विरुद्धको कसुर नेपाली नागरिकले नेपाल राज्यको विरुद्धमा कसुर गर्नुपर्छ होला? राज्य विरुद्धको कसुर के गर्यो? आफ्नो विचार संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल, एउटा कसैले भन्यो होला, कसैले होइन साम्यवाद भन्यो होला, कसैले प्रजातन्त्र भन्यो होला, कसैले गणतन्त्र भन्यो होला, तर यो सबै कुरा राज्य विरुद्धको अपराध कसरी भयो?
तर्क चाहिँ के छ त? यहाँ त लगातार त्यो म्याद थप्दै गर्दाखेरि पनि होइन अदालतमा गइराख्नु भएको छ।
हो, म गइराखेको छु। र अदालतले पनि 2081 चैत्र 15 गतेको घटनामा रविन्द्र मिश्रजी लगायत धवल शमशेरजीहरूलाई त्यही दिन बेलुका 9 बजी समात्यो। बेलुका 9 बजी समात्यो भनेपछि हाम्रो अथवा यही राज्यले बनाएको कानुनको कुरा गर्दैछु म, मुलुकी फौजदारी अपराध संहिता कार्यविधि संहिताको दफा 14 को 1 ले के भन्छ भने गिरफ्तार गरिएको मानिसलाई जति सक्दो चाँडो मुद्दा हेर्ने अधिकारी समक्ष लग्नुपर्छ। मुद्दा हेर्ने अधिकारी भनेको अदालत हो। अनि अदालतले उहाँलाई पक्राउ पुर्जी दियो, पक्रियो कहिले? शुक्रबार बेलुका 9 बजी। अनि शुक्रबार बेलुका 9 बजी भनेपछि शनिबार बेलुका 9 बजी 24 घन्टा त भयो। 24 घन्टाभन्दा बढी थुन्न पाइँदैन, तर शनिबार छ नि त, अदालत खुल्दैन भन्ने कुरा गर्दाखेरि अब अदालत कहिले खुल्यो? आइतबार 10 बजी खुल्यो। आइतबार 10 बजी खुलेपछि रविन्द्र मिश्र, धवल शमशेर लगायतका यो पशुपति खड्का लगायतका व्यक्तित्वहरूलाई गिरफ्तार गरेको त 36 घन्टाभन्दा बढी भयो। तर अदालतमा कहिले लग्यो सरकारले भने मैले त्यो इजलासमा बहस गरेर भनेको छु 5 बजेर 20 मिनट गएपछि, 5 बजेपछि अदालत खुल्छ? खुल्यो त। यो राज्यको प्रतिशोध नभए के हो? तपाईँ अदालतमा 5 बजेपछि जानुभयो भने तपाईँको कुरा सुनिन्छ?
एउटा तर्क तपाईँको जुन
एकैछिन, एउटा यो मात्रै होइन, यति धेरै कुरा छन् अहिले। त्यसैले अदालतको मान्य न्यायाधीशले आज 5:20 बजे लिएर आयो भनेपछि 5:20 बजे अदालतले म्याद थप्नुहुन्थ्यो हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ, हामी अदालतमा फेरि कुरा गर्छौँ। र अर्कोचोटि चाहिँ जब वैशाख 17 गते जान्छ मलाई लाग्छ, अर्कोचोटि म्याद थप्न ल्याउँदाखेरि चाहिँ त्यो बिचमा धवल शमशेरजीलाई हाजिर जवानीमा छोडिसकेका थियो र अदालतमा फेरि पनि हामी कानुन व्यवसायीहरूले आफ्नो कुरा राख्दाखेरि भन्यौँ त हाजिर जमानीमा छोडे पनि हुन्छ त, यो भागी जाने मासी जाने राज्य सत्ता कब्जा गर्ने बन्दुक गोली बारुद जस्तो डकैती पृष्ठभूमिको मान्छे त होइन। त्यसकारणले गर्दाखेरि अदालतले फेरि आदेश गर्यो उहाँलाई ऐनको दफा 15 बमोजिम अनुसन्धान अधिकारीको आदेशले हाजिर जमानीमा छोड्ने बारेमा पनि विचार गर्नु भनेर अदालतले भन्यो। फेरि पनि छोडेन।
तर अदालतले त्यो कुरा भन्दा भन्दै फेरि अर्को दिन म्याद थप्न लिएर आयो, फेरि पनि अदालतले म्याद थप्यो, भनेपछि न्याय पायो। अनि अहिले हजुर
अब अहिले यहाँले कानुनको कुरा बताउनु भयो होइन, अब यो विषय अहिले सम्भवतः काठमाडौँ जिल्ला अदालतको जुन म्याद थपिराख्ने देखिया छ त्यसकै विरुद्धमा सर्वोच्च अदालत त्यो लगायत अन्य गृह मन्त्रालयदेखि अन्यको विरुद्धमा सर्वोच्चमा रिट पुगेको छ।
हजुर हो हो।
त्यहाँ चाहिँ के कुरा माग गरिएको छ, के के आधारमा चाहिँ यो अलि अन्यायपूर्ण भयो, उहाँलाई छोड्नु पर्यो भनेर बताइएको छ, आदेश पनि भएको छ अदालतबाट।
अब जस्तै वर्तमान संविधानको धारा 17 अथवा धारा 16 को 1 प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ। एउटा राजनीतिक कार्यक्रममा तपाईले राज्यले स्वीकृति दिएको ठाउँमा कार्यक्रम गर्नलाई कार्यक्रम आयोजक दुर्गा प्रसाईजीहरूको संस्थाले आयोजना गरेका छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, धवल शमशेर मान्यजीहरू त्यो कार्यक्रममा अतिथिको रूपमा जानुभएको छ। भनेपछि अब त्यो कार्यक्रममा अतिथिको रूपमा जाँदा कुनै घटना परिघटना भयो, अब त्यो परिघटना त्यसको बारेमा पनि कुरा गरौँला समय रह्यो भने, भयो भने त्यो अतिथिहरूको के कसुर भयो? यो त तपाईँले यो कसुर गर्नुभयो, तपाईँले गोली हान्नुभयो, तपाईँले बन्दुक हान्नुभयो, तपाईँले ढुङ्गा
तर उहाँहरूले भड्काउनु भयो भन्ने कुरा त
हो, अब एकैछिन भड्काउनु भयो। त्यो गोली हान्ने 742वटा, कहिले 863 भन्छन्, कहिले 742, त्यो अश्रु ग्यास गोली पड्काउने बन्दुक बारुद कसले गर्यो? त्यो आयोजकसँग छ त्यो गोली बन्दुक बारुद? त्यो गोली बन्दुक बारुद त एसएलआर, इन्सास राइफल, एकैछिन।
अब यो
त्यसैले गर्दाखेरि अब त्यो गोली बन्दुक बारुद गरेर भड्काउने काम राज्यले गर्यो कि रविन्द्र मिश्रले गर्यो?
म अर्को कुरा चाहिँ जस्तो अहिले अब रविन्द्र मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष पनि हुनुभयो, पत्रकारिताको लामो उहाँको पृष्ठभूमि छ, तपाईँ चाहिँ यो मुद्दा लगातार हेरिराखेका कारणले गर्दाखेरि उहाँको त्यो चर्चा पनि अहिले भइराखेको छ, यो विषयमा हामी पनि संवाद गरिराखेका छौँ।
हजुर हो।
उहाँ बाहेक चाहिँ त्यो तिनकुने घटनासँग सम्बन्धित भएर अहिले प्रहरी हिरासतमा रहिरहेका त्यस्तो तपाईँ त लगातार त्यो संवादमा हुनुहुन्छ, अन्य को को हुनुहुन्छ जो चाहिँ तपाईँलाई लागिराखेको के छ होइन निकै अन्यायपूर्ण भइराखेको छ, त्यति कुरा चर्चामा पनि आइराखेको छैन भन्ने लागिराखेको के छ?
अब जस्तै भन्नुहोस्, अब शिवसेना नेपालको अनिल बाबा बस्नेतलाई कार्यक्रम स्थलबाटै समातिदियो अस्ति 28 गते नवदुर्गा पार्टी प्यालेसबाट, उसको के कसुर थियो? अब पशुपति खड्का शाही युवा शक्तिको अध्यक्ष हो, उसको के कसुर थियो? यस कारणले गर्दा अब सबै मान्छे व्यक्तिगत रूपले मैले चिन्दिनँ, तर जति मैले मानिसहरू चिनेको छु र जतिको बारेमा हामीहरूले कुरा गरिराखेका छौँ, उनीहरूको यो यो कसुर यसरी गैरकानुनी रूपले राज्य विरुद्धको कसुर गर्यो भन्ने कुरा आउनु पर्यो। र फेरि मैले यो कहिलेकाहीँ समयको पाबन्दी हुन्छ हामीलाई, अहिले राज्य विरुद्धको कसुरमा 25 दिनभित्र मुद्दा चलाउनुपर्छ। अहिले रविन्द्र मिश्र लगायतका मानिसहरूलाई गिरफ्तार गरेको 47-48 दिन भइसक्यो।
उहाँहरूलाई त सङ्गठितदेखि अरू पनि
अब एकैछिन, त्यसैले यी कुरा छ। अब 25 दिनभित्र राज्य विरुद्धको मुद्दा चलाउनु पर्छ, अनि 25 दिनको म्याद सिद्धिसक्यो, अब तपाईँले सङ्गठित अपराध थप्नुभयो र 60 दिन म्याद थप्नुभयो, सङ्गठित अपराधमा पो 60 दिन, राज्य विरुद्धको कसुरमा 25 दिनभित्र मुद्दा लिएर जानुभयो। ए अब मुद्दा हेर्न पाइन्छ? हदम्याद छ, जे जे मन लाग्यो त्यही त्यही गर्ने राज्यले।
त्यसो भए त तपाईँहरूलाई झन् सहज हुने भयो नि, तपाईँहरू त यही दाबी लिएर हदम्यादभन्दा पछाडि गयो भने त पछि
हामीलाई होइन, हामीलाई सहज होइन, राज्यको निरङ्कुशताको बारेमा कुरा गरौँ न। तपाईँलाई अथवा अहिले गिरफ्तार गरिएका मानिसहरूलाई जसरी भए पनि लामोभन्दा लामो अवधि हिरासतमा राख्न तपाईँ अदालतमा
यो पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ? यसको कानुनी पाटोलाई एकछिन छोडेर राजनीतिक त्यो नियतको यदि प्रश्न चाहिँ के किन यस्तो गरिराखेको जस्तो लाग्छ?
हो। प्रश्न छ, प्रश्न छ, प्रश्न छ। जसरी 15 गते यो कार्यक्रम हुनुभन्दा अगाडि यो देशका प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीजी केपी शर्मा ओलीले हाम्रा राष्ट्रिय युवा सङ्घका यो कार्यकर्ताहरू त यी राजावादीहरू विरुद्ध बाघे झप्पु लिएर खनिन्छन् भनेर भन्नुभयो। अनि त्यसको 15 गतेको घटना हामीले देखिहाल्यौँ। अहिले जेठ 15 गतेदेखि निरन्तर यो काम कार्यवाही चलिरहन्छ आदि इत्यादि भन्दा सायद सुर्खेतमा कहीँ पुगेर पुष्पकमल दाहालजीले भन्नुभयो, होइन यो राजावादीहरूको यो कार्यक्रमलाई निरस्त गर्नका लागि त हाम्रा वाइसिएल लगायतका मान्छेहरू चाहिँ यो सशक्तका साथ त्यसलाई प्रतिकार गर्छन् भनेर भन्नुभयो। भन्नुको तात्पर्य राज्यले भिन्न राजनीतिक विचारधारा राख्ने नेपाली नागरिकहरूमाथि आक्रमण गरे होइन यो। तपाईँ वामपन्थी हुन पाउनुहुन्छ, तपाईँ माओवादी हुन पाउनुहुन्छ, तपाईँ काङ्ग्रेस हुन पाउनुहुन्छ, म राज संस्थावादी हुन पाउँदिनँ। किनभने संविधानको धारा 17, अघि हामी कुरा गर्दैथ्यौँ, धारा 17 को 2 को क ख ग को हिसाबले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ, सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुनेछ।
यहाँहरू यही स्वतन्त्रताको वकालत गरिराख्नु भएको छ, तर अब अहिले एकातर्फ चाहिँ गणतन्त्रवादी शक्तिहरू चाहिँ यो राज संस्थाको माग गर्ने, राज संस्थाको प्रवर्धन गर्ने वा राज संस्था चाहियो भनेर जसरी अहिले आन्दोलनको प्रयास भइराखेको छ, अब जेठ 15 गतेदेखि फेरि एउटा अर्को नयाँ आन्दोलनमा अगाडि बढ्ने भनेर बताइराखेको अवस्थामा चाहिँ उहाँहरूका जुन अभिव्यक्तिहरू आइराखेका छ नि, चाहे त्यो संसदमा होस्, सडकमा होस्, सञ्जालमा होस्, सार्वजनिक मञ्चमा होस्, तपाईँ अब यो राज संस्थाको त पक्षमै हुनुहुन्छ होइन?
हजुर,
अब अहिले प्रत्यक्ष रूपमा त्यो आन्दोलनमा सहभागिता चाहिँ त्यति फेरि छैन होला, तर त्यो बाहिरबाट अहिले राज संस्थावादीले जुन जेठ 15 गतेदेखि अगाडि बढाउन खोजिराखेका आन्दोलन कसरी हेरिराख्नु भएको छ? एउटा त्यो दर्शकको रूपमा बाहिर बसेर आफूले जे कुरा चाहिराखेको छ त्यो रूपमा आन्दोलन हुन खोजिराखेको आन्दोलनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
हामी सैद्धान्तिक कुरा गरौँ न। 2079 मङ्सिर 4 गते यो संविधान अन्तर्गत दोस्रो प्रतिनिधि सभाको निर्वाचन भयो। त्यो निर्वाचनमा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको मान्यता राख्ने राजनीतिक दल निर्वाचन आयोगले दर्ता गर्यो संविधानको धारा 269।
होइन, यहाँले सैद्धान्तिक भन्दा पनि यो अहिले जसरी सङ्गठित रूपमा अगाडि बढ्न खोजिराखेको छ नि आन्दोलन, यो तर लाग्ने खालको देखिराख्नु भएको छ कि छैन?
हो यसैले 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 म होइन, एकैछिन,
यसले केही परिणाम ल्याउन सक्छ कि सक्दैन? वा चैत 15 को जस्तै अरू थप मानिसहरू हिरासतमा पुग्नुपर्ने अवस्थाको सिर्जना गर्छ यसले?
होइन, एकछिन, हिरासतमा पुग्नु पर्ला भन्ने त्रास हुने मान्छेले राज्य व्यवस्थाको प्रतिकूलको आन्दोलन गर्छु भन्नै हुँदैन नि। त्यसैले हिरासतमा जाने अथवा राजनीतिक परिवर्तन गर्ने कुरा त हिजो अहिले जो जो मान्छेहरू राज्य सत्तामा हुनुहुन्छ होला उहाँहरूले पनि त हिजो त्यो तत्काल कायम रहेको व्यवस्थाको विरुद्ध आन्दोलन त गर्नुभयो। अब अहिले त्यसैले मैले भन्दै थिएँ त्यो
उहाँहरूको त्यो आँट देखिराख्नु भएको छ कि छैन अहिलेका जो?
होइन, मैले देखिराखेको छु र कसरी त्यसलाई प्रमाणित हुन्छ भने यो राजसंस्थावादी शक्ति, राज संस्थाको पुनर्स्थापना चाहिन्छ भन्ने पनि नेपाली जनता हुन्, गणतन्त्र भन्ने पनि नेपाली जनता हुन्। त नेपाली जनताको अभिमत लिन तपाईँ जाँदा चाहिँ ठिक हुने, मैले चाहिँ राज संस्था चाहियो भनेर जनतामा जाँदा मेरा वाइसिएलले तँलाई ठिक गर्छन् भन्ने कुरा त्यो निरङ्कुशता भयो कि भएन? यस कारणले गर्दाखेरि त्यो आन्दोलनसँग उहाँहरू नतर्सेको भए केही पनि हुँदैन, यो तातो न भुत्लो कराइराख्छन् भन्ने भएको भए त भूतपूर्व प्रधानमन्त्री भएका मान्छेहरू लाइन लागेर कराउनु पर्ने थिएन नि। यसै कारणले गर्दा र फेरि यो
यो उहाँहरू जस्तो यदि निर्वाचनको हेऱ्यो भने जो राज संस्थाको वकालत गरिराखेका शक्तिलाई त्यति धेरै त्यो संसदमै निर्णायक तहमा उक्लिने गरी मत देखिँदैन होइन, ठिकै खालको देखिन्छ।
यसो
तर आन्दोलनको कुरामा फेरि सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू चाहिँ एकजुट भएर यहाँले भन्नुभयो, चाहे पुष्पकमल दाहाल प्रचण्ड वा प्रधानमन्त्री केपी शर्मा ओली वा शेरबहादुर देउवा, उहाँ चाहिँ अलिक कमै बोल्नुहुन्छ तर बोल्दाखेरि विपक्षमै बोलिराख्नु भएको छ, उहाँहरूबाट त्यो लगातार आइराखेको चाहिँ किन हो?
यसैले गर्दाखेरि
निर्वाचनमा त त्यति धेरै राजसंस्थावादीको पक्षको दल राप्रपाको पक्षमा खासै।
यो फेरि पनि मैले भने समयको कुरा हुन्छ, व्याख्या र विश्लेषण। गएको निर्वाचनमा कति प्रतिशत मत खस्यो, अब त्यो सबै कुरा अहिले हिसाब गर्दा हामी भ्याउँदैनौँ 2 घन्टाले नै। तर के हो भनेदेखि निर्वाचनमा भाग लिएका 20औं 10औं राजावादी दलहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै उपस्थिति भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभामा उपस्थित भएको चाहिँ अब त्यो अत्यन्त न्यून सङ्ख्या भयो भन्ने, तर राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकका अरू राजावादी संस्थाहरू जसले होला 10,000 पायो होला, 20,000 पायो होला, 50,000 पायो होला, 1 लाख पायो होला, तर प्रतिनिधि सभामा प्रतिनिधित्व चाहिँ भएन नि। यसै कारणले गर्दाखेरि प्रतिनिधि सभामा प्रतिनिधित्व नभएका राजनीतिक दलहरू समेतको संलग्नता गर्ने हो भने त साँच्ची भन्ने हो भने काङ्ग्रेस, एमाले, माओवादीले पाएको मत र त्यो सम्पूर्ण नेपाल 3 करोड नेपाली जनताको मतमा त प्रतिनिधि सभामा त कुनै एउटा पार्टीको पनि त बहुमत छैन नि। यस कारणले गर्दाखेरि यो राज संस्थावादी आन्दोलन जे चलिरह अथवा जे अहिले जेठ 15 देखि प्रारम्भ गर्ने जे काम कार्यवाही भएको छ यो निश्चित रूपमा सफलतामा टुङ्गिन्छ भन्ने मेरो विश्वास छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी अब राजसंस्थावादीहरूको जुन आन्दोलन जेठ 15 देखि अगाडि बढाउन उहाँहरू प्रयास गरिराख्नु भएको छ, त्यसका विभिन्न आयामकै विषयमा संवाद गरिराखेका थियौँ। अब अहिले जो यो आन्दोलनको नेतृत्वमा देखा परिराख्नु भएको छ नवराज सुवेदी, उहाँकै विषयमा लिएर पनि मानिसहरू टिका टिप्पणी गरिराखेका छन्। उहाँले कतिको हाँक्न सक्नु, उहाँको उमेरलाई लिएर, उहाँले विगतमा लेखेको पुस्तकलाई लिएर, अनि अहिले फेरि यसो हेर्दाखेरि यसो संसदमा त फेरि ठुलो शक्ति राप्रपा देखिन्छ, त्यसको अध्यक्ष लिङ्गदेन, त्यहाँभन्दा किन फेरि यता नवराज सुवेदीतिर आइराखेका हो भन्ने पनि छ कि नेतृत्वको विषयलाई लिएर चाहिँ के लाग्छ, यो गोलबद्ध हुन सक्ने सम्भावना छ नवराज सुवेदीकै वरिपरि कि यो अहिले देखावटी मात्रै हो, अहिले जे देखिएको छ दया माया चाहिँ त्यो देखावटी मात्रै हो?
होइन, दुई तिनवटा कुरा यसमा याद गर्नु अथवा म निवेदन गर्ने अनुमति चाहन्छु। गल्ती गर्नेलाई मात्रै सुधारिने अवसर हुन्छ, जसले गल्ती नै गरेको छैन ऊ त सुध्रिनु परेन नि।
नवराज सुवेदी सुध्रेर आउनुभयो अहिले।
एकैछिन, किताब केही लेख्नुभयो होला, किताब केही लेख्नु भएन होला। अब आज काङ्ग्रेस पार्टीमा भएको मान्छे भोलि कम्युनिस्टमा पनि पुग्या हुन्छ होला। आज चाहिँ त्यो सधैँभरि त्यो खसी बोका अथवा कुखुरा मासु बेच्ने मान्छे पछि होइन गेरु वस्त्र लगाएर मन्दिरमा पूजा गर्न पनि गएको हुन्छ होला। हिजो के गरेको थियो होइन कि present is the most important time. अनि अहिले नवराज सुवेदीजीको नेतृत्वमा अब उमेरको कुरा के हो भने विचार पाएको हुन्छ कि उमेर पाएको हुन्छ। त्यसकारणले गर्दाखेरि विचारलाई उमेरले छेक्दैन। अब होइन शारीरिक स्वस्थ अस्वस्थता त्यो आफ्नो ठाउँमा छ, तर जुन त्यो जाँगर उत्साह आदि इत्यादि छ भनेदेखि अहिले त्यो उमेरकै कारणले हामीले त हेरेका छौँ नि 99 वर्षका मान्छेहरू पनि चाहिँ देशको प्रधानमन्त्री।
अब अहिले होइन, उहाँहरू त व्यवस्थै परिवर्तन गर्ने भनेर लागिराख्नु भएको छ, सडकमा पनि ओर्लिनु पर्ने होला, त्यहाँ प्रहरीसँग भिड्नु पनि पर्ने होला होइन, बैठकका बैठक त्यो सामना पनि गर्नुपर्ने होला होइन, त्यो सक्रियता चाहिँ कतिको?
यसैले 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 यस कारणले जो हरेक ठाउँ गर्नु पर्यो। यसैले होइन अदालतमा जानु पर्यो भने त नवराज्य त जानुहुन्न नि, राज संस्थावादी वकिल नै जाने हुन्। त्यसैले वैचारिक कुरा गर्नु पर्यो भने नवराजीहरू अथवा त्यो कमिटीमा बसेका सिद्धहस्ता पाका पुराना मान्छेहरू गर्नुहोला। भोलि नारा जुलुस दङ्गा फसादी जिन्दाबाद मुर्दाबाद मोटरसाइकल र्याली त्याली गर्नु पर्यो, अलि एनर्जेटिक उमेर भएका। त्यसैले आन्दोलनमा सबै शक्तिहरू चाहियो नि, गुरुजीहरू पनि चाहियो, पण्डितजीहरू पनि चाहियो।
अहिले जो राज संस्थाको वकालत गर्ने शक्तिहरू बिच नै त्यो एक ठाउँमा उभिएको, एउटा मञ्चमा उभिएको जुन दृश्यहरू देखा परिराखेको छ नि, त्यो साँच्चीकै हो कि त्यसमा चाहिँ शरीर चाहिँ एकै ठाउँमा भएको, मन चाहिँ मिल्न नसके? तपाईँ त अब अलिक भित्रैबाट बुझ्ने पनि के जस्तो लाग्छ मनोविज्ञान बुझ्दाखेरि चाहिँ?
यो सबैले
उहाँहरू आफै स्वतःस्फूर्त होइन अब मिल्नुपर्छ भनेर आ जस्तो लाग्छ कि होइन बाहिरबाट चाहिँ तिमीहरू चाहिँ त्यहाँ मिला भनिसकेपछि चाहिँ जबरजस्त रूपमा मन नपरी नपरी पनि एक ठाउँमा भए जस्तो लाग्छ?
सब यो 10 वर्षको दरमियानमा सबैले आफ्नो आफ्नो जे देख्नुभयो त्यसले गर्दाखेरि एक्लै हिँडेर गन्तव्यमा पुगिने रहेन रहेछ। र फेरि अहिलेको कुरा के हो भनेदेखि नेपालमा हिन्दू राष्ट्रसहितको संवैधानिक राज संस्था भनेपछि त्यो एउटा कुनै राजनीतिक दलको कुरा भएन। त्यसैले देशमा हिन्दू राज संस्था स्थापित भयो भने अरू सबै राजनीतिक पार्टीहरू त भोलि तपाईँको पार्टीमा तपाईँ नै नेता होला, मेरो पार्टीमा मै होला, उसको पार्टीमा उही होला। अहिले देशको राज्य व्यवस्थाको परिवर्तनको मात्रै कुरा छ। परिवर्तन गर्नका लागि विचार मिल्ने शक्तिहरू एक ठाउँमा बस्नुपर्छ भन्ने कुरा बुझ्नलाई राजावादीहरूलाई 10 वर्ष लाग्यो। मलाई लाग्छ अब त्यो मनमा पनि केही मैलो छ भने अब होइन उद्देश्यमा पुग्नका लागि अब त्यो मैलो पनि पखाल्नुपर्छ भन्ने कुराको निष्कर्षमा उहाँहरू पुगेको हुनुपर्छ।
अर्को कुरा, जस्तो संसदमा पनि रहेको दल होइन राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन, अनि उहाँको नेतृत्वमा नभएर चाहिँ अन्य व्यक्तिको नेतृत्वमा चाहिँ किन यो आन्दोलन एकीकृत गराउन प्रयास भइराखेको छ भन्ने पनि छ कि प्रश्न?
अब यो प्रश्नको उत्तर भर्खरै हामीले कुरा गऱ्यौँ होला। यो अहिले राजनीतिक दललाई मान्ने र नमान्ने प्रश्न होइन। त्यसो त तपाईँ चुनाव लड्नुभयो, तपाईँ जित्नुभयो र संसदमा पुग्नुभयो।
म पनि चुनाव लडेँ, मैले एउटा पनि सिट पाइनँ, तर मेरो पनि त दल छ नि, म पनि त त्यो राजावादी पार्टीकै अध्यक्ष हुने। तर अहिले पार्टीगत कुरा होइन, देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापनाको प्रश्न हो यो। काङ्ग्रेस भोलि संवैधानिक राज संस्था पुनर्स्थापना भयो भने अथवा 47 सालको संविधानमा पनि त काङ्ग्रेस, माओवादी, एमाले सबै राज संस्था अन्तर्गत थिए त। त्यो राज संस्थाको कुरा गरे पो त पार्टी अहिले आफ्नो आफ्नो पार्टी गर्नुहोस् न सबैजना, पार्टीको लागि कुनै आपत्ति छैन। यसैले गर्दा
तर अहिले त जो आइराखे अलिक माहौल बनिसकेपछि आएको जस्तो देखिन्छ कि धेरै चाहिँ, तर त्योभन्दा अगाडि चाहिँ जति बेला त्यो संसदमा एक्लै गणतन्त्रवादी नै वादी भइराखेका बेलामा त्यहाँ चाहिँ राज संस्थाको पक्षमा वकालत गरिराखेको, त्यो मात्रै होइन सडकमा पनि सञ्जालमा पनि त्यो उपस्थिति त कतै कतै लिङ्गदेनले देखाइराखेका त देखिन्थ्यो नि, होइन र?
तर होइन, फेरि यसो गर्नु, यसरी पनि लिनुपर्छ होला। जतिखेर यो संविधान बन्न लागिराखेको थियो, जब कि राज संस्थाको बारेमा, हिन्दू राष्ट्रको बारेमा र पनि भन्न ह पनि भन्न पाइँदैन थियो, त्यतिखेर सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, कमल थापाले नेतृत्व गरेको पार्टीमा त राजेन्द्र लिङ्गदेन लगायतका हामी सबै थियौँ नि। प्रकारान्तर र होइन, त्यतिखेर पुलिसको लाठी खाएर अदालतमा बहस गरेर ब्याज चाहिँ सहयोगीलाई दिएर त्यो उसमा जाँदा बिजुली बजारमा पुलिसको लाठी खाएर पछारिएको मान्छे मध्ये म पनि हुँ।
तपाईँ पनि लाग्नुभयो त्यति बेला।
पछि पो अहिले त्यसो त केशरबहादुर विष्ट पनि त हो नि। यस कारणले गर्दा अहिले प्रकारान्तरले ठिक छ, पार्टीमा निर्वाचन भयो, राजेन्द्रजी चुनाव जित्नुभयो, त्यस कारणले न, तर होइन नेपालमा संवैधानिक राज संस्थाको एजेन्डालाई प्रारम्भदेखि नै जीवित राख्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, त्यो जसको अध्यक्षता त कमल थापाले गरे हो नि त।
अब हामी कार्यक्रम
यसैले एकैछिन, यसै कारणले गर्दा अहिले चाहे राजेन्द्रजी भन्नुहोस्, केशरजी भन्नुहोस्, नवराज सुवेदीजी अथवा जो जो छन्, यी सबै शक्तिहरू अहिले राजनीतिक दलभन्दा अगाडि आएर नेपालमा संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल, केपी शर्मा ओलीले पनि त पशुपतिमा सुनको जलहरी चढाउनु पर्यो नि। अब हिन्दू राष्ट्रभन्दा उहाँलाई के टाउको दुख्यो भने? अब अहिले पुष्पकमल दाहालजी पनि त नेपालमा गाई मारेर कोनी के खाने भन्ने कुरा गए, उज्जैन गएर गेरु वस्त्र लगाएर प्रणाम गरेर त आउनुभयो होला नि। संसारले मानेको हिन्दू राष्ट्र नेपाल, त्यो हिन्दू राष्ट्र हुँदाखेरि हाम्रो अरू गणतन्त्रवादी काङ्ग्रेस कम्युनिस्टलाई के नोक्सान हुन्छ? राष्ट्र हजुर हजुर प्लिज।
अब कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यो आन्दोलन अहिले जसरी योभन्दा अघिल्लो पटकको प्रजातन्त्र दिवसबाट सुरु भएको होइन, राजाको चाहिँ आह्वानपछि चाहिँ त्यो क्रमशः अगाडि बढ्दै चैत 15 गते आउँदै गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ अलिक कम हो कि जस्तो देखियो। अहिले केही कार्यकर्ताहरू नेताहरू चाहिँ प्रहरी हिरासतमा पनि रहिराखेको, फेरि अब जेठ 15 गतेबाट चाहिँ हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि चाहिँ यो कसरी अगाडि बढ्ने देख्नुहुन्छ? यो एउटा निष्कर्षमा पुग्ने हो कि थप कार्यकर्तालाई फेरि हिरासतसम्म पुर्याएर मात्रै सकिने हो कि?
होइन
किनकि त्यो राजनीतिको फेरि यथार्थ विश्लेषण पनि गर्नु पर्यो कि इच्छा आकाङ्क्षा एउटा भयो, त्यो आफै
होइन एक होइन होइन आकाङ्क्षा तपाईँले भनेको कुरा एकदम ठिक हो। अहिले अब त्यही अघि हामी फागुन 25 गतेको होइन होइन अहिले त
नेताहरू पर्ने कुरा भएन, माथिको पर्ने कुरा भएन, पर्ने त सडकमा गइरहेका कार्यकर्ताहरू नै पर्ने, हिरासतदेखि जनधनको क्षति हुने, फेरि जनताको अरूको जनधनको क्षतिको कुरा भनिसकेपछि यो कसरी अगाडि बढ्ने देख्नुहुन्छ अन्तिममा?
हो यसैले गर्दा अब जनधनको क्षति गर्ने काम गर्यो कसले? राज्यले। अनि जनधनको क्षति गर्ने विचारको आन्दोलनलाई दबाउने काम गर्यो भने संविधानको विरोधी काम कसले गर्यो? राज्यले।
तपाईँहरू राज्यले भन्नुहुन्छ, राज्यले तपाईँहरू त आरोप प्रत्यारोप चलिराखेको छ।
ए होइन, आरोप प्रत्यारोप होइन, संविधानको त अघि धारा आदि इत्यादि भनिहाल्यो, अब फेरि समय छैन, लामो नगइराख्नु।
संक्षेपमा अब
संक्षेपमा यस कारणले गर्दाखेरि विचारलाई विधानले छेक्न सकिँदैन, विचारको आन्दोलन। अब होइन कार्यकर्ताहरू फेरि थुनिने कोनी के गर्ने भने भारतको स्वतन्त्रता सङ्ग्राममा त्यो महात्मा गान्धीहरूले कतिन्जेल आन्दोलन गर्नुभयो होला। त्यसकारणले आन्दोलनको निरन्तरता शान्तिपूर्ण रूपले रहन्छ, तर त्यसलाई उग्रता र उद्दण्डता
कार्यकर्ताको कुरा छ, सामान्य जनकै क्षति हुनुपर्ने अथवा जनधनकै क्षतिको स्थिति पनि त्यो ठिक ढङ्गले अगाडि बढाउन नसक्दै गर्दाखेरि
होइन, त्यो होइन। राज्य सत्ताको परिवर्तन हुने मोडमा हुँदाखेरि जनधनको क्षति हुँदैन, हुन सक्दैन, हुँदै हुँदैन भन्ने कुरा होइन, तर त्यसको वैधानिकता के हुन्छ र के हुँदैन मात्रै हो। यसै कारणले यो आन्दोलन नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, हिन्दू राष्ट्र हाम्रो जे जे छ,
कसरी अगाडि बढ्ने देख्नुहुन्छ अन्तिममा? किनकि बेला बेलामा योभन्दा अगाडि हामी बङ्गलादेश बङ्गलादेश भन्दै गर्दाखेरि चैत 15 को घटना घट्यो कि त्यो मनोवैज्ञानिक रूपमा चाहिँ त्यसरी चाहिँ स्कुलिङ गर्न खोजिराख्यो।
होइन मैले चाहिँ मेरो चाहिँ फेरि यसमा होइन, मेरो चाहिँ यसमा अत्यन्त ठुलो आपत्तिजनक कुरा छ। बङ्गलादेश होइन, तपाईँले अपराधको ओसेरदार गर्ने तिमीहरू भागेर बङ्गलादेश जाउला अथवा कता जाउला भने कसुरदार गर्ने मान्छेहरू खबरदार देशभन्दा बाहिर जान पाउँदैन, यहाँ कानुन बमोजिम सजायको भागी हुनुपर्छ, दण्डित हुनु पर्यो।
दण्डित हुनु पर्यो।
होइन भनेदेखि तपाईँहरूले गरेको सबै कुरा राम्रै छ हुने हो भने त अब यो फेरि भ्रष्टाचारका कुरा कति गर्ने, ब्ल्याक लिस्ट ग्रे लिस्टवालाको त यो सबै कुराको कारणले गर्दा जनताले विकल्प खोज्या न हो। नभएदेखि हिजो यिनै जनताले गणतन्त्र भन्दा तपाईँ वाह भन्ने, अब अहिले यिनै जनताले होइन हामीले राज संस्था हुन्छु भन्दा तपाईँ बन्दुक हानेर त्यो कुरालाई दबाउन चाहिँ सक्नुहुन्न।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।